घोच्नु त घोच्छ।
कता चाहिँ गोजो मलाई नि थाहा भएन, कुर्सीमा पो गोजो।
मैले रोहानीलाई त्यही भने क्या, घोस्ट है अब राम्रो छ अहिले, राम्रो फ्यान बेस छ तिम्रो।
त्यति त्यस्तो हुन्छ कि अब कतिलाई मन पर्छ।
यस्तो बेलामा भ्युवर्स चाहिँ आउँछ तिम्रोमा नआउने होइन, तर एकदम नराम्रो भ्युवर्स आउँछ क्या। अहिलेमा हाम्रोमा कतिजना भ्युवर्स छ होइन, घोस्टकोमा कति धेरै भ्युवर्स छ, तिम्रोमा कति धेरै भ्युवर्स छ, मेरोमा कति धेरै भ्युवर्स छ। उहाँहरू चाहिँ सबैजना राम्रो मान्छेहरू रमाइलो गरेर मात्रै आएको क्या यहाँ। उनीहरू त्यस्तो नराम्रो बोल्दैन कि, उनीहरू जस्ट रमाइलोको लागि आएको टाइप उनीहरूको लाइक हुन्छ नि, हाम्रो लाइफ इन्जोय गरेर हामीले माया गरेर आएको मान्छेहरू नि। कन्ट्रोभर्सीको बेलामा चाहिँ त्यस्तो मान्छे आउँदैन, आउँछ सिधै तिमीलाई ध्रुवाबाजी चलाइदिन्छ कमेन्ट सेक्सन कुदाएर।
ए थाहा भयो, थाहा भयो,
कन्ट्रोभर्सी होइन, फेरि कन्ट्रोभर्सी होइन, बुझ्यौ?
म त बुझेको छैन नेपाल।
अनि फेरि आफ्नो रियल माया गर्ने मान्छेहरूलाई पनि लुज गर्छ क्या कन्ट्रोभर्सी चल्यो।
त्यो बेलामा चाहिँ तिम्रो कमेन्ट सेक्सन यति नराम्रो हुन्छ कि तिम्रो त्यो तिमीलाई माया गरेर आउने मान्छेहरू पनि आउँदैन क्या तिमीलाई।
ए भर्खर थाहा भयो, मलाई थाहा थिएन क्या त्यस्तो छ हुन्छ भनेर।
यस्तो हो क्या, तिमी अहिले अलिक माथिको पोजिसनमा गइसक्यौ, अब अलिकति होस गरेर बोला भनेको मात्रै हो क्या।
अस्ति त मलाई कान्छी बनाउँछु भने आज मलाई गुन्डिनी रे। आजबाट घस दिदी, घस दिदी यो मान्छेले मलाई तागर गरेको छ, मलाई युज गर्दै हुनुहुन्छ, तपाईँ र मलाई दुईजनालाई लिन्छ, जानुपर्छ दिदी घर छोडेर, उसको घर छोडेर आउनु छिटो यता।
Thank you so much. घस घस होइन, घस होइन, घोष
होस् दिदी, घस दिदी।
घोष दिनु भन्ने मैले सिकाएको यति भन्दा घोष भन्दै बस्थ्यो।
घोष
हो, यत्रो मान्छे त च्याप च्याप पनि गर्नुहुन्न क्या तपाईँहरू।
नेपाल आएपछि चाहिँ तपाईँ भेना र दिदीसँग र भेटेर जानुपर्छ बत्ती निभाएर।
बत्ती निभाउने।
राति होइन क्या, यतिकै बत्ती आँखाको बत्ती निभाउने भनेको छ्या। के सोच्नुहुन्छ हौ छ्या? टिकटक चाहिँ तपाईँलाई मैले गिफ्ट लिएर आएको छु, तपाईँलाई मनपर्ने कपडा छोटा छोटा लिएर आएको छु, लगाउनुहुन्छ तपाईँ?
तिमी आऊ न यहाँ पहिला नेपाल आऊ।
तामाङ दाजुलाई ए स्वामीलाई डर लाग्छ, स्वामीले अहिले पर्दैन भन्नुहुन्छ के भनेर।
न किन र तिमीले
छोटो लगाउन दिनुहुन्छ।
एज लङ एज तिम्रो कुराले अथवा तिम्रो बिहेभियरले मलाई अफेक्ट हुँदैन, it's okay. मलाई त तिमी रमाइलो लाग्छ।
म त है बुढो लिए भए, बुढो पोइ लिए भए बुढालाई चाहिँ बरु है घाममा
मिस्टर तामाङ छँदै छ नि, के बुढो खोजिरह
सुन्नु न दिदी, म पोइ स्वामी बुढा लिए भए चाहिँ बिहा भए भए बुढालाई चाहिँ घरको कामधाम गर्न लाउँछु, म आफै बाहिर निस्केर काम पैसा कमाउँछु क्या।
रोहनी। अँ के मिस्टर तामाङ घरमै सम्हाल्ने भइहाल्छ नि क्या।
अँ त्यही कुरो, अँ त्यही भनेको त दिदी, जोडी सुहाउँछ होइन?
अँ लास्टै राम्रो देखिन्छ बहिनी, दुईजना भयो भने जिन्दगी पनि यत्तिकै बाँच्दाबाट त जान्छ कि यत्तिकै कराउन कराउन जान्छ।
अँ त्यही भनेको त।
म त अलिकति बोली छु क्या अरे, अब म त त्यस्तो छुइनँ। अब दुईजना
म त मिस्टर स्वामी बिना बाँच्नै सक्ने, उसको लागि भनेर जानै दिन तयार छु दिदी।
अँ के स्वामीले पनि त्यही भन्दै हुनुहुन्थ्यो, तिम्रो स्वामीले पनि त्यही भन्दै हुनुहुन्थ्यो, म रोहन बिना बाँच्नै सक्दैन, रोहनी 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 भन्नु।
मलाई दिनै भन्नुहुन्छ यो छाती दिनै यो खोलेर यहाँभित्र घुस्छ मेरो कान्छी भनेर भन्नुहुन्छ। छ्या मलाई सरमको मोर।
अनि तिम्रोमा त घोषा मिल्दैन नि त, तिम्रोमा त छातीमा नि भुत्ला छ अनि तिम्रो त। अनि
ए मेरो त छैन, छातीमा छैन, ओभर नगर्नु।
मलाई त चित्तै दुख्यो हौ दुईजनाको देखेर, मलाई त कस्तो साह्रो मन दुख्यो। रोहनी मिस्टर तामाङ अब दुईजना मर्नु, अब दुईजना उ गर्नु, दुईजना मिल्नु होइन। म चाहिँ अब आउँदैन बिचमा।
बिहामा आउनु ल, बिहामा आउनु ल दिदी,
यही दिन देख्न बाँकी थियो मिस्टर तामाङ, यही दिन देख्न बाँकी थियो होइन
बिहामा आउनु ल मिस्टर तामाङ र मेरो बिहामा। अनि हनिमुन पनि लिएर जान्छु।
प्यारी धेरै पेतर पेतर नगर, ग्वाममा समातेर लममा चुप्पा हालिदिन्छु मुखमा अनि त्यो पछि पेतर।
मिस्टर तामाङ?
हजुर हजुर
के सोच्दैछु मैले, हो साँच्चै हो
हो दिदी साँच्चै यो कुरा साँच्चै हो। उसले मेरो जवानी बच्चा कुरा दुईटा बच्चा पाएको छु, यहाँ बताउँछु दुईटा बच्चा।
प्यारी
मेरो दुईटा बच्चा यहाँ अघि नै भर्खर पाएर देखाऊ भनेर, यहीँ पाऊ भनेर यहाँ भर्खर दुईटा बच्चा पाएर।
तिम्रो लामो कपालले सुहाउने रहेछ दाजु।
मिस्टर तामाङले यस्तो घोच्छ कि दुइटै बच्चा निस्किने गरी।
मिस्टर तामाङ?
त्यो बच्चाको मुख मसँग मिल्दा पनि मिल्दैन।
ए मिल्छ, सेम सेम छ दिदी, हेर्नु त सेम सेम पाउने।
मिस्टर तामाङ, मिस्टर तामाङ मलाई अहिलेसम्म किन छोएन भनेको त ऊ मिस्टर तामाङले उता छुँदै रहेछ रहेछ त।
मेरो जवानी भक्ला कुरा। अनि अब तपाईँसँग लाग्नुपर्छ दिदी मलाई, म के गर्ने, म यो दुईटा बच्चालाई कसरी सम्हाल्ने, म कसरी सम्हाल्ने, म मोर।
होइन सुन रोहनी, म मेरो केही पनि छैन, मेरो बच्चा पनि छैन, म बर्बाद पनि भएको छैन होइन। म मेरो दिमागले मात्रै, मेरो मनले मात्रै बर्बाद भएको हो, दिमागमा मात्रै त्यस्तो माया लाग्यो, मनमा मात्रै माया भयो। तिमी त अब शरीरले पनि बर्बाद भइसक्यो, फिजिकल्ली नै बर्बाद भइसक्यो नि त। अब तिमी नै घर जम गर, गरी खाऊ, गरी खाऊ, म आउँदिनँ,
मलाई छोडेर जानुभएको छ नि, म एक्लै कसरी जिउने यो बच्चा दुइटासँग?
म बिचमा डिस्टर्ब गर्दिनँ। मिस्टर तामाङ,
हजुर,
आजबाट होइन म रिसाउन पनि रिसाउँदिनँ तपाईँसँग।
म त तिमीलाई हेरेर बसिरहेको थिएँ, म त रोहानीको कुरै सुनेको थिएन।
प्यारा राम्रोसँग सम्हाल्नु ल रोहनीलाई।
देखिरहेको मलाई यसमा कमाउनु पुगेको छैन, म त प्यारीलाई हेरेर बसिरहेको छु।
बाउ भएर अर्कैसँग लाग्ने तँलाई रन्डा आज घर आओस् त तँलाई कुच्चै भात।
चाचा कहाँबाट आयो है रोहानी? नाइटोबाट?
अघि नै भर्खर तपाईँले जन्माउनु भनेर तपाईँको अगाडि तपाईँले निकालिदिनु भएको त बच्चा दुइटा।
पक्न तेरो टुटी नेपाल आयो भने तेरो टुटी काटेर म निधारमा टोचिदिन्छु।
घस दिदी यहाँ सुन न, भ्लग गराएको रे यहाँ हेर न, त्यो भाँडाकुटी खेलेको रोहनीको टुटी जस्तो छ हेर्नु नि रे। म त तर्से पनि त्यो हेरेर।
तर त्यो भ्लगमा छ नि, मैले हालेको भ्लगमा तिम्रो टुटी त्यो अलिकति ठुलो थियो है, तिम्रो त्योभन्दा सानो छ।
मेरो छैन क्या, मेरो छ दिदी भन्नु न मलाई, तुरी छ तुरी छ भन्नु त, मेरो छ भन्नुहोस् त।
रोहानी के भन्यो?
जान्छु म, गएको म। दिदी के के बोल्छ बोल्छ, अति औडा लाजै लागिसक्यो मलाई।
मेरो होइन प्यारी,
त्यो त के के बोल्छ, म